एउटा मौकाले भेट भएको छौँ र हाम्रा दुईजना माननीयज्यूहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि हार्दिक बधाई दिन चाहन्छु। हामी सबैजनालाई बधाई दिन चाहन्छु। ए, तिनजना आउनु भएको छ, सरी, आँखा कमजोर, my bad. के अरे सबैलाई बधाई दिन चाहन्छु र मिडिया मार्फत हेर्नुहुने सम्पूर्ण जुन जतिले चाहिँ नि होइन हामीलाई अलिक फरक ढङ्गबाट यतिखेर बुझिराख्नु भएको छ, यहाँहरूलाई पनि म अनुरोध के गर्न चाहन्छु भने यो देश बिग्रोस् भन्ने कहीँ कतै मेरो मनमा छैन। मेरो जीवनमा मैले बारम्बार भन्ने गर्छु होइन, एउटा हाँसउठ्दो कुरा पनि छ, मलाई चिम्टी चिम्टी कोटाउने भने लास्ट चिम्टीमा पनि देश नै पाउनुहुन्छ। देशभन्दा अर्थ मेरो केही पनि छैन। देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने मन्त्र, त्यो गीत गाउँदै आएको मान्छे हो। देशभन्दा पर त केही पनि छैन। मेरा यी हरेक प्रश्नले, मेरा यी हरेक प्रयासले, मेरा यी हरेक आलोचना र विरोधैलाई सम्झनुहोस्, त्यसले पनि यो देशकै हित चाहेको छ होइन। हत्ता र पत्ता गरेर तपाईँको छैन अहिले 23 गतेका दोषी बनाउँदाहरूलाई गिरफ्तार गरे, ठिक छ, सबैले त्यो स्वीकारेका होला, एउटा दल कराइरहेछ, यी सारा कुरा। मैले भन्न खोजेको विधि नपुगेको छैन भनेर भोलि सर्वोच्च अदालतले छोड्दै भन्यो भने सरकारको इज्जत बढ्छ कि घट्छ? हामी पनि सरकारकै हिस्सा हो। कुन अर्थमा भन्दाखेरि अपोजिसनलाई चाहिँ गभर्मेन्ट इन वेटिङ भन्छ क्या। हामी चाहिँ केही होइन भन्ने हो त, होइन नि। गभर्मेन्ट इन वेटिङ भन्नुको मतलब चाहिँ एक्टिङ एक्जिक्युटिभ उहाँहरूको चाहिँ अधिकार हो, कार्यकारी उहाँहरू हो। तर त्यो कार्यकारी जुन काम गरिरहेको छ सरकारको हरेक तपाईँको चाहिँ एक्सनको रियाक्सन दिने, उसलाई चाहिँ सजेसन दिने काम हाम्रो अधिकार हो त्यो। फेरि यहाँ मैले रहर गरेर पाएको अधिकार होइन, जनताले दिएको अधिकार हो त्यो मलाई, संविधानले दिएको अधिकार हो त्यो मलाई। कोही फेसबुकमा चाहिँ एउटा अभियन्ताले यस्तो उस्तो भनेर हुने हो र? फेसबुकबाट देश चलाउने भने किन चुनाव गर्नु पर्यो त? फेसबुकबाटै चलाउँदा हुन्थ्यो। एउटा विधिमा छिरेर चुनावमा तपाईँको जितेर आएको मान्छे हौँ हामी। हामीलाई पनि सम्मान गर्न सिक्नुहोस्, जथाभावी नबोल्नुहोस् है। त्यतिकै कुदेर आएर फर्स्ट भएको हो म, यहाँ म्याराथन दौड गरेर फर्स्ट भएर आएर यहाँनिर बस्या हो त होइन नि त। जनताले नै चुन्या होला नि त। ती जनता चुन्ने जसले हामीले चुन्यो त्यो चाहिँ पाकिस्तानको जनता थियो, नेपाली जनताले नै चुन्या होला त। भनिसकेपछि त्यो जनमत जुन जनमतले प्रतिपक्षी दलका मान्छेहरूलाई चुनेका छन् नि, ती तपाईँको जनताको मतलाई सम्मान गर्न सिक्नुहोस्। फेसबुकमा कराउने गाली गर्नेहरूलाई म त्यो भन्न चाहन्छु। तपाईँहरूले गाली गरेर, तपाईँहरूले चाहिँ नि होइन आलोचना गरेर देश चल्छ भने फेसबुकबाटै चलाएर देखाउँदा हुन्थ्यो नि त। हुँदैन त्यसरी। एउटा विधिमा छिरिसकेपछि हामी विधिबाट बाहेक उता जान दिँदैनौँ सरकारलाई। भोलिको दिनमा यो देशमा देशको स्वाधीनता, देशको सिमानादेखि लिएर हरेक कुरामा है हामी मुखर रूपमा, प्रखर रूपमा तपाईँको देशको पक्षमा हामी उभिने पार्टी हो। चाहन्छु नै कसैले नसम्झिँदा हुन्छ। अब यो एमसिसीको कुराहरूमा के भन्दा रहेछन् त्यसको परीक्षा लिँदैछु म पहिलो सदनको बैठक। त्यहाँबाट थाहा भइहाल्छ को कता हो के हो, धेरै फुरफुर गर्नु पर्दैन। यहाँहरूलाई म यो पनि भन्न चाहन्छु, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है, कोही पनि होइन। यो देशभन्दा ठुलो केही पनि छैन। यो देशभन्दा माथि पनि म केही देख्दिनँ होइन, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षा गर्नुपर्छ, त्यसको उन्नति गर्नुपर्छ भन्ने बहस हो यो। मेरो पर्सनल तपाईँको छैन निजी गीत हो र होइन नि। र त्यसका लागि संविधानले दिएको, जनताले दिएको अधिकार मैले प्रयोग गर्दा कोही कसैले मलाई धाक धम्की दिने यो त्यो गर्ने बन्द गर्नुहोस् तपाईँ, होइन, बन्द गर्नुहोस्, त्यो भन्न चाहन्छु। तपाईँको धाक धम्कीले श्रम संस्कृति पछि हट्ने, अर्को साम्पाङ पछि हट्ने खालको मान्छे होइन। एक्लै तपाईँको 15 वर्ष सडकमा आन्दोलन गरेर आएको मान्छे पनि हो अर्को साम्पाङ। त्यसले गर्दाखेरि त्यो कुराहरू पनि म भन्न चाहन्छु। यो देशभन्दा अर्थोक म देख्दिनँ।